नमस्कार दर्शकवृन्द, कार्यक्रम इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, आजको कार्यक्रम इलेक्सन एक्सप्रेसमा हामी मतदाता शिक्षा कार्यक्रमको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेष गरी अहिले निर्वाचन आयोगले जिल्ला जिल्लामा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको अवस्था रहेको छ। मतदाता शिक्षा कार्यक्रमको मुख्य उद्देश्य भनेको मत बदर हुन नदिनु नै रहेको छ। यो मतदाता शिक्षा नेपालमा अहिले कतिको प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ र यसको आवश्यक किन छ त भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ शिक्षाविद विद्यानाथ कोइराला सर, यहाँलाई स्वागत छ कार्यक्रम इलेक्सन एक्सप्रेसमा।
धन्यवाद, नमस्कार।
हजुर, अब हामी मतदाता शिक्षा कार्यक्रम हामीले हरेक निर्वाचनमा सुन्दै आएको कुरा हो होइन, नेपालमा यसको कति आवश्यक छ अहिलेको परिवेशमा, विशेष गरी यो डिजिटल युगमा चाहिँ यसले कतिको भूमिका खेल्न सक्दछ?
आवश्यकता छ, तर गर्ने विधि के हो भनेर भन्नु भने प्रश्न गर्नुपर्ने रहेछ।
हजुर
किनभनेदेखि नि पुस्ताहरू फरक फरक रहेछ। एउटा पुस्ता डिजिटल्ली अभ्यस्त छ, त्यसो भए डिजिटल्ली जाने किसिमको हिसाब निर्वाचन आयोगले के गरिरहेछ भन्ने प्रश्न गर्नुपर्दो रहेछ।
हजुर
अर्को पुस्ता रेडियो, टेलिभिजन आदि इत्यादिसँग अभ्यस्त रहेछ, त्यसो भए रेडियोले निरन्तर भनिरहेछ कि छैन, टेलिभिजनले निरन्तर प्रसारण गरिरहेछ कि छैन, त्यो दोस्रो किसिमको हुँदो रहेछ। तेस्रो पुस्ता कस्तो रहेछ भने अब रेडियो पनि सुन्दैन, टेलिभिजन पनि हेर्दैन। अब हिजो मात्रै म खोटाङ पुगेर आएँ, अब त्यहाँको अब कति मान्छेहरू त्यो बारेमा अभ्यस्त छैन, अब उनलाई चाहिँ भन्नै पर्ने रहेछ, घरमै गएर सिकाउनु पर्ने।
हजुर, घरमै गएर सिकाउनु पर्यो।
त्यो पनि त्यसमा पनि दुई थरीको पुस्ता रहेछ। एउटा पुस्ता कस्तो रहेछ भने पहिले नसिकेको, एक थरी चाहिँ पहिले गर्दै गर्दै अभ्यास गरेको तर गल्ती भएको हुनसक्छ, अब त्यसले चाहिँ सम्झाउनु पर्ने। त्यसैले यो चारै थरी पाँचै थरीका पुस्ताहरूको निम्ति छुट्टै छुट्टै ढङ्गबाट जानुपर्ने जुन तरिका हो त्यसमा आक्रामक ढङ्गबाट गएको जस्तो देखिँदैन।
हजुर, अहिले घरमा गएर चाहिँ मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिरहेको भनेर चाहिँ देख्न सकिन्छ होइन। अब डिजिटली चाहिँ अलिक त्यति धेरै देखिएन।
त्यो चाहिँ नि केही मान्छेहरूले जिल्लामा जाने हो नि, त्यो त
हजुर, त्यही पनि अब थोरै मात्रामा जनशक्ति खटाउँदाखेरि चाहिँ यस्तै यसको प्रभावकारिता कति होला त?
ठिक भन्नुभयो। त्यहीँनिर मैले चाहिँ त्यो जनशक्तिमा मात्रै भर नगरौँ अब, किनभने मलाई भोट they भनेर भन्ने त जोसुकै त्यो दलको मान्छेहरू पुग्दो रहेछ, त्यो एउटा सम्भावना रहेछ।
हजुर
तर कल्ला कल्ला भोट दिने आफू छान्नुहोस् भनेर भन्ने किसिमको हिसाबले मतदाताको निम्ति चाहिँ नि मतदानको निम्ति शिक्षा दिने मान्छे जानुपर्ने, त्यो मान्छे त टोल टोल पुग्न त सक्दैन, त्यो गाह्रो रहेछ।
हजुर
त्यसैले त्यसको निम्ति विकल्प भनेर भनेको रेडियो, टेलिभिजन, यो सामाजिक सञ्जाल अहिले त मूलत मैले त्यही देख्छु।
हजुर। अब मतदाता शिक्षा अब हरेक निर्वाचनमा हुँदै आएको कुरा हो नि त यो होइन, तर पनि हामीले मतबदरको सङ्ख्या चाहिँ हरेक निर्वाचनमा पनि उत्तिकै भएको देखिरहेका छौँ होइन। यसलाई कम गर्नका निम्ति चाहिँ अब के कुरामा चाहिँ चुकेको जस्तो लाग्छ यहाँलाई?
मूलत उनीहरू अभ्यासमा चुक्दो रहेछन्, किनभने एक त लामो छ, अब समानुपातिकको छुट्टै गर्नु पर्यो, अर्कोको छुट्टै गर्नु पर्यो। छुट्टै गर्दाखेरि पनि कसै कसैले व्यक्ति छान्दो रहेछ, कसैले दल छान्दो रहेछ। दल छान्नेको निम्ति दुवैतिर एउटै दललाई हालिदियो भयो, व्यक्ति छान्ने मान्छेलाई त फेरि अर्को अप्ठ्यारो भयो नि त।
हजुर
त्यो अलमलमा त्यसलाई कसरी शिक्षा दिने हो? त्यो महिलालाई दिने शिक्षा के हो, बुढाबुढीलाई शिक्षा दिने के किसिमको तरिका हो, आँखै देख्दिनँ भन्नेलाई के गर्ने हो?
हजुर।
अब यस्तो किसिमको अवस्था हुँदो रहेछ। अन्तर्राष्ट्रिय जगतको चाहिँ अभ्यासलाई पनि हेरेँ मैले, के हुँदो रहेछ, कसरी गर्दा रहेछन् भनेर हेरेको। मूलत कस्तो हुँदो रहेछ भने उनको कुराहरू थाहा पाउने इस्युमा छ नि, मुद्दा यो हो है, यो मुद्दामा यो गर्छौँ। जस्तो कृषिको बारेमा हामी रोजगारी सिर्जना गर्छौँ, त्यसो भए जमिन खाली छ, कृषिको निम्ति रोजगारी सिर्जना गर्ने किसिमको तरिका के हो? त्यसो भएपछि पो बल्ल चित्त बुझ्छ र कृषिको मान्छेले ठक्क उसलाई थाप लगाइदिन्छ होइन। स्वास्थ्यको बारेमा के हो? त्यसो भएपछि त उसले भन्ला रोजगारी यतिजनालाई दिन्छु, त्यो ठिक भयो, कसरी दिनुहुन्छ त भनेर भनेर भन्यो भने यसरी दिन्छु भनेपछि बल्ल आश्वस्त हुन्छ, अनि नै भोट हाल्छ। त्यसैले यो किसिमको तरिका भइदिएको भएदेखि त्यो मतपत्र बदर हुने सङ्ख्या पनि कम हुन्थ्यो। अब यो नभएपछि त के अरे हाल्थ्यौ भनेर भन्ने हो, केही नभए जहाँ दुई तिन ठाउँमा लगाइदियो।
जनता कन्भिन्स हुन नसकेको भन्नु पर्यो यसलाई।
ठिक भन्नुभयो एकदमै, किनभने त्यो मतदाताको वर्ग जुन छ नि, क्याटेगोरी जसलाई भनौँ, मतदाताको क्याटेगोरीको आधारमा सिकाउने किसिमको प्रक्रिया हामीसँग पुगेन छ।
हजुर, हामी यो मतदाता शिक्षा कार्यक्रम भनेर यसरी हामीले बुझेको भनेको चाहिँ हामीले भोट कसरी हाल्ने भन्ने खालको मात्रै हामीलाई त्यो मात्र सिकाइन्छ भन्ने हाम्रो जुन मनोविज्ञान छ होइन, खासमा मतदाता शिक्षा भनेको कसरी भोट हाल्ने भनेर जान्नु मात्रै हो।
सामान्य नियम चाहिँ नि त्यही रहेछ। सामान्य नियमले के भन्दो रहेछ भनेदेखि यो मतपत्र राख्ने कसरी, त्यसपछि पट्याउने कसरी, त्यसपछि गएर त्यो छाप लाउने कसरी, आदि इत्यादिका कुराहरू त्यो प्राविधिक कुराहरूमा धेरै जसो भन्दो रहेछन्। सामान्य नियम चाहिँ त्यो रहेछ। तर अब बिस्तारै पढे लेखेको मान्छेको सङ्ख्या त बढेको छ। अब अहिले बढेको सङ्ख्यालाई मध्यनजर गरेर गर्नुपर्ने के थियो भनेदेखि उनलाई कुन कुन खालको मान्छेहरूलाई कसरी दिने भनेर भन्ने शिक्षा चाहिँ त्यो दिनुपर्थ्यो, त्यो चाहिँ नि दिएको जस्तो देखिँदो रहेछ। त्यो पनि फेरि क्रिटिकल्ली हेर्ने हुन्छ नि, समालोचकीय दृष्टिकोणबाट हेर्ने, कसरी भन्ने प्रश्नको उत्तर पनि खोजेर ए यो मान्छेलाई त अब गर्न सक्छ, त्यो पनि व्यक्तिगत रूपमा कसरी गर्नुहुन्छ, संस्थागत रूपमा कसरी गर्नुहुन्छ, दलगत रूपमा कसरी गर्नुहुन्छ, यसरी सोध्ने। फेरि अर्को पाटो के हुँदो रहेछ भनेदेखि मतदाताले चाहिँ शिक्षा दिने भने त त्यो ठ्याक्कै यसै गरी फलानालाई भोट हाल भन्न भएन। जसले भोट माग्ने हो उसले त भन्न सक्छ नि, मेरो कृषिको कार्यक्रम यो छ, मेरो स्वास्थ्यको कार्यक्रम यो छ, शिक्षाको कार्यक्रम यो छ, यसमा यो छ, यसको निम्ति म यसरी पुरा गर्छु, म सत्तामा भए यसरी गर्छु, सत्तामा भइन विपक्षमा भएँ भने यसो गर्छु, वा व्यक्ति विशेषको रूपमा यसो गर्छु, किनभने तपाईँकै भाइ छोराछोरी बहिनी आदि इत्यादि दिदी हुँ, त्यसैले म यसरी गर्छु भन्ने किसिमको कुरोहरू चाहिँ नहुँदो रहेछ। किनभने त्यो सचेत मतदाता हामीसँग रहेनछ। त्यो सचेत मतदाता बनाउने किसिमको कुराकानी राजनीतिक दलले पनि नगर्दो रहेछ।
हजुर,
नगर्नुको पछाडि के हो भने सचेत भयो भने त आफैलाई प्रश्न गर्छ, उल्टो के भने छाप लगाइदेऊ भनेर भने त यसमा मात्रै भोट भनेर भनेर चाहिँ भन्ने खालको चलन चल्ती चाहिँ रहेछ।
अभ्यास हामी कहाँमा चलिरहेछ।
हजुर,
हजुर, अब निर्वाचन यो सम्मुखमै आइसकेको छ होइन, यति बेला उम्मेदवारहरू मत माग्नमा व्यस्त छन् अनि आफ्ना चुनावी घोषणापत्रमा, आफ्ना बाचापत्रमा चाहिँ शिक्षालाई पनि प्रमुख प्राथमिकतामा राखेर अब सिपमूलक शिक्षा, यो शिक्षाले चाहिँ रोजगारी प्रदान गर्ने खालको शिक्षा प्रदान गर्छौँ भनेर एजेन्डाहरू सार्वजनिक गरिरहेको स्थिति छ होइन। अब हरेक निर्वाचनमा यस्तै किसिमका एजेन्डाहरू सार्वजनिक गरेका त छन्, मतदाताहरू पनि अब यसबाट आजित बनेको स्थिति छ। त्यति धेरै उत्साह पनि छैन मतदातामा भनेर हामीले प्रतिक्रिया पनि पाइरहेका छौँ मतदाताको। यो अवस्थामा चाहिँ अब राजनीतिक दलहरूले चाहिँ यो सिपमूलक शिक्षा, यो रोजगार दिने खालको, स्वरोजगार बन्ने खालको शिक्षा प्रदान गर्छौँ भन्दा चाहिँ यो एजेन्डा चाहिँ यहाँले कसरी लिनुभएको छ यसलाई चाहिँ?
मलाई त यो त सधैँ भनिराख्ने तर नगर्ने एजेन्डाको रूपमा हेर्छ। आजै बिहान मात्रै म शिक्षक पत्रिका हेरिरहेको थिएँ, त्यो शिक्षक मासिकलाई, त्यहाँ पनि उसले के उल्लेख गर्यो भने त्यो सबैले भनिरह तर गर्ने कसरी हो त्यो कसैले भनेन। जस्तो सबैलाई यदि सिप सिकाउने हो भने, सिप नै हाम्रो आधार हो भने सिपकोले त लगानी पनि खोज्छ, लगानीको तरिका के हो? सिपले त बजार पनि खोज्छ, बजारको तरिका के हो? सिपले त प्रविधि पनि खोज्छ, त्यसको निम्ति प्रविधिको सहयोग सहायता कसरी हो, होइन? सिपले त धेरै कुराकानी खोज्छ नि त, सिपले त त्यो तालिम पनि खोज्छ, त्यसो भए तालिम दिइरहने कसरी हो? सिपले त त्यसलाई अद्यावधिक गरिराख्न खोज्छ, त्यसको निम्ति बाटो के हो? यो बारेमा कसैले पनि गहिरेर सोचेको रहेनछ। अब त्यसमाथि पनि फेरि स्कुल कलेज, म यसलाई दुईवटा ढङ्गबाट हेर्छु। स्कुलमा विद्यार्थी थोरै छ भनेर भनेको छ शिक्षकले त्यस्तो खास उ नै गरिरहेको छैन। सिप सिकाउने भनेपछि प्राविधिक विद्यालय र व्यावसायिक विद्यालय भएपछि मात्रै हुन्छ भन्ने टाउकामा हालेको छ, त्यसले पनि काम गर्दैन। क्याम्पसमा गइसकेपछि सिप त हाम्रो त जानिहालेको छ नि भन्ने किसिमको कुरोहरू हुँदो रहेछ। उसले खोज्ने चाहिँ नि स्टार्टअप फन्डिङको कुरो खोज्दो रहेछ। फेरि पार्टीहरूले के लेखेका छन्, म 20 लाखसम्म निःशुल्क दिन्छु, ब्याज निर्ब्याज दिन्छु, म फलानु गर्छु, यसरी चाहिँ उल्लेख गरेका रहेछन्। दिने तरिका के हो? किनभने त्यो दिने तरिका त पालिकामा पैसा पुर्याइदिन्छु भने हो कि यहीँ पार्टीमा आइजाऊ भनेर भने हो कि अथवा चाहिँ नि सङ्घीय सरकारले दिन्छु भने त्यो चाहिँ नि भन्दो रहेछ।
हात हातमै दिन्छु भने हो कि
फेरि त्यसो हुँदाखेरि त मान्छे बस्छ गाउँमा, सिप त उसलाई त्यहाँ चाहिएको छ, पैसा उहाँ चाहिएको छ, ठाउँ त्यहाँ छ। अब कृषिमा छ यत्रो रोजगारीको सम्भावना छ भनेर भन्छ भनेर गफ दिए फेरि। त्यसो भए रोजगारीको सम्भावना कहाँनिर हो? त्यो भए के फलाउने हो त्यहाँ, त्यो फलाउने तरिका के हो, बेच्ने कहाँ हो, त्यो बारेमा हुँदो रहेछ। किनभने उसले हेर्दो रहेछ क्या त मतदाताले, मैले यतिमा उत्पादन गरेँ, यो उत्पादन त उसले त अर्काले फाइदा लियो, अब ऊ बिचौलियाको पीडामा बस्दो रहेछ, बिचौलियाबाट बच्ने कसरी त्यो बारेमा नभन्दो रहेछ। त्यसले धेरैवटा कुराहरू रहेछन् जो बारेमा कसरी भन्नेको उत्तर मतदाता शिक्षामा भएन।
दिएको पाइँदैन। हजुर, एजेन्डामा आफूलाई जे मन लाग्यो त्यही बाचापत्रमा लेखिदिने, तर गएपछि चाहिँ कसरी गर्छु भनेर पनि मतदाता सामु नभन्ने, त्यो कारणले गर्दा यो प्रतिबद्धता चाहिँ पुरा हुन सकिरहेको छैन।
ठिक भन्नुभयो, नभन्ने, ठिक भन्नुभयो।
हजुर, अब अहिले विशेष गरी यो सामाजिक सञ्जालमा चाहिँ जसरी प्रसार भइरहेका हुन्छन् होइन, अब कुनै पनि व्यक्तिको विषयमा चाहिँ अहिले जे कुरा पनि आयो भने त्यसलाई एआईले बनाइदिएको भनेको सत्य कुरालाई पनि एआईले बनाइदिएको र एआई आएको छ भने पनि सत्य हो कि भनेर मान्छेले चाहिँ त्यो विश्वास गर्न थालेको पनि स्थिति निर्माण भइरहेको छैन। त्यही अनुसार नै मान्छेले आफ्नो धारणा पनि बनाउँदै गएको स्थिति छ नि त होइन। जसले गर्दा चाहिँ अब जो सही मान्छे त त्यसको लागि पनि नराम्रो हुने भयो, अब गलत मान्छेको लागि त झनै के भन्नु। अब यो स्थितिमा चाहिँ अब सामाजिक शिक्षा अथवा डिजिटल शिक्षाको महत्त्व कतिको देख्नुहुन्छ यहाँले?
असाध्यै धेरै छ। वास्तवमा यसलाई उपयोग कसरी गर्ने भन्ने हो। मैले अमेरिकनहरूको ढङ्गलाई हेरेँ कसरी गर्दा रहेछन्, त्यसपछि गर्दा अरू यो निर्वाचन हुने ठाउँको तरिकाहरूलाई चाहिँ हेरेँ। तिनको एउटा तरिका के रहेछ भन्दाखेरि मूल मूल भनौँ न, हामीसँग 26, 27, 28वटा पार्टीहरू भए जो चाहिँ पार्टीगत रूपबाट निर्वाचन लड्ने भनेर भने, त्यो 28वटा पार्टीहरूलाई पालो पालो होला वा एउटै इस्युमा एउटै मुद्दामा तपाईँ कसरी, तपाईँ कसरी, तपाईँ कसरी भन्ने चाहिँ भन्न पाएको भए कृषिमा तपाईँको योजना के, तपाईँ कसरी गर्नुहुन्छ ल भन्नुहोस्, त्यसपछि स्वास्थ्यमा तपाईँको योजना के, शिक्षामा तपाईँको योजना के, आम्दानी गर्ने किसिमको उद्योगमा तपाईँको योजना के, यो किसिमको हिसाबबाट संवाद गर्ने हुन्छ नि। टेलिभिजनबाट संवाद, अनलाइनमै संवाद, डिजिटल्ली बनाएको भने केही फरक पर्दैन, किनभने डिजिटल्ली बनायो भने उसले भनेको कुराकानी डिजिटल्ली हो भनेर भन्ने हो नि। त्यो एल्गोरिदमलाई बेठिक गरेको उदाहरण पनि रहेछ, किनभने त्यसलाई उपयोग दुरुपयोग गरेर बदमासी गरेका लिस्टै पनि हालिदिइरहेको थियो।
हजुर।
मलाई लाग्छ 12-14वटा कतिवटा उसको चाहिँ देखाएको थिएँ, तिनले चाहिँ अल्गोरिदमलाई कसरी दुरुपयोग गरेर चाहिँ कसरी आफ्नो नचाहिने कुरा भन्यो भने त्यो चाहिँ नि हुन सक्ने सम्भावना हो। तर त्यसलाई सदुपयोग गर्नेतर्फ चाहिँ नि अलिकति सचेत भइदियो भने यो त डिजिटल प्रविधि भनेर भनेको त झन् घर घर पुग्ने प्रविधि हो। बरु गाउँघरमा चाहिँ भन्यो भने सहरमा बरु घर घर जानलाई सजिलो रहेछ, मधेसमा सजिलो रहेछ, पहाडमा झन् गाह्रो रहेछ। किनभने मान्छे घट्दै गयो, बस्ती चाहिँ एउटा घरमा हो, कहाँ छ डाँडामा, अर्को कहाँ छ, अब त्यहाँ पुग्ने कसरी हो, सिकाउने कसरी हो, त्यो अर्को समस्या हुँदो रहेछ। अब भोट दिन आउँछन् जुन दिन, त्यो दिन सिकाउन मिलेन, फेरि त्यो दिन त सिकाउन पाइँदैन भनेर भन्ने हुन्छ, आचार संहिता लाग्छ।
हजुर
त्यो समस्या चाहिँ नि रहेछ। त्यो समस्यालाई समाधान गर्ने त उपाय के हुन्थ्यो भने डिजिटल माध्यम हुन्थ्यो। यो उपाय गर्न सकिन्छ, गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, निर्वाचन आयोगले अब घर घरमा प्रत्यक्ष भन्दा पनि डिजिटली चाहिँ अलिकति महत्त्व दिन जरुरी देखिन्छ मतदाता शिक्षा कार्यक्रमलाई।
ठिक भन्नुभयो। घर घरमा जाने पुरानो कुराकानी हो, धेरै पुरानो कुरो हो। मलाई त लाग्छ यो घर घरमा जुन खर्च गरिरहेछ नि मतदाता शिक्षा भन्दा चाहिँ त्यो मैले हेरेको छु अछाममा, पोहोर साल गएको उसमा चाहिँ हेरेको थिएँ।
हजुर,
त्यहाँ जाँदाखेरि उसले चाहिँ के गर्छ भन्दाखेरि कोही मान्छेहरू आएको हाम्रो एउटा कार्यक्रम छ, त्यहीँ हाम्रो एकछिन 15-20 मिनट भनेर भनेर भन्छ, आठजना नि यसो यसो गरेर भर्र गरेर भन्छ, फट्ट गरेर चाहिँ हिँड्छ, बेकारको खर्च मात्रै जस्तो देखिन्छ मलाई।
त्यो बेकारको खर्च मात्रै भयो।
त्यसको साटो बरु डिजिटल्ली सामग्रीहरू बनाइदिने, त्यो सामग्रीहरू चाहिँ ल है
आफूलाई जति बेला मन लाग्यो त्यति बेला हेर्न पनि पाइयो होइन,
हो, बरु त्यति गर्दा निर्वाचन आयोगले यदि तिमीलाई काङ्ग्रेस मनपर्छ काङ्ग्रेसको निम्ति यसरी गर, तिमी एमाले मनपर्छ यसरी गर, माओवादी के अरे मनपर्छ यसरी गर, वा नेपाली कम्युनिस्ट पार्टी मनपर्छ यसरी गर, वा तमलोपा मनपर्छ वा फलानु मनपर्छ त्यसपछि यसरी गर भन्ने चाहिँ गरिदिए पनि हुन्छ। त्यो 28वटा पार्टीको हो नि त हो। त्यसपछि होइन तिमीलाई व्यक्ति मनपर्छ त्यसपछि व्यक्ति छान्ने तरिका यो हो, तिमी समानुपातिकमा जानुपर्छ यसरी जाऊ, उसमा यसरी जाऊ, डिजिटल सामग्री त्यस्तो बनाइदिएर पठाइदियो भने त निर्वाचन आयोगलाई चाहिँ खर्च पनि कम हुन्थ्यो, काम पनि हुन्थ्यो।
खर्च घट्ने भयो, सबैतिर पुग्ने पनि भयो।
एकदमै ठिक भन्नुभयो।
हजुर, अब अहिले निर्वाचन आयोगले जुन लगभग भर्खर भर्खर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरेको छैन, यो अवधि पनि थोर भयो भन्नुहुन्छ कि ठिकै हो?
होइन, अवधि थोरै र धेरै भन्दा पनि म चाहिँ कसरी हेर्छु भन्दा त्यो अवधिलाई कसरी अत्युत्तम प्रयोग गर्ने भन्ने हो नि त। व्यक्ति पठाउनु भनेको एकदमै थोरै अवधि हो यो, होइन?
हजुर।
डिजिटल्ली पठाउने हो भने त्यही अवधिमा त संसार पठाउन सकिन्छ नि त, होइन? किनभनेदेखि त्यहाँ चाहिँ नि ल हाम्रो मतदाताहरू कुन पालिकामा कुन खालको छ, यो सञ्चारको सुविधा के छ भनेर भन्दा हामीसँग अध्ययनहरू छन्। त्यो अध्ययनको आधारमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि मान्छेहरूलाई वर्गीकरण गरेर त्यो वर्गीकृत ढङ्गबाट सामग्री बनाएर पठाइदियो भनेदेखि त भइहाल्यो। अनि निर्वाचन गर्ने के अरे त्यो मत माग्ने मान्छेहरूले फेरि अर्को तरिकाको पनि गरिरहेका रहेछन्। काभ्रेमा गएर हेरेँ, त्यहाँ त के देख्दो रहेछ भन्दा नि म घर घर पुग्न सक्दिनँ, यहाँहरूलाई सबैलाई थाहा छ, यहाँहरू नै मेरो हात हो, म भन्नु र यहाँहरू भन्नु एउटै मान्छे हो भनेर त्यसरी जाने किसिमको तरिका पनि रहेछ। त्यसो भएपछि ती मान्छेले पनि त थाहा पाउनु पर्यो, किनभने संसारको भाषामा त एकजनाबाट अर्कोमा, अर्कोबाट अर्कोमा 70-80जनामा सर्यो भने समाचार नै उल्टो हुन्छ। त्यसो हुँदाखेरि चाहिँ त्योबाट पनि बच्ने किसिमको तरिकाको निम्ति निर्वाचन आयोग एकदमै हो, त्यो बारेमा चाहिँ हामी सचेत हुनुपर्ने र मलाई लाग्छ निर्वाचन आयोगले त्यो गर्न सक्छ।
मतदातालाई प्रभावित पार्ने खालको गतिविधि पनि भइरहेछ।
समयलाई अत्युत्तम प्रयोग गर्न सक्ने किसिमको सम्भावना छ।
हजुर, अब अहिले घर घरमा गएर शिक्षा प्रदान गरिरहेको स्थिति छ होइन, विशेष गरी महिला, अपाङ्गता, सीमान्तकृत भएका व्यक्तिहरूलाई चाहिँ कस्तो खालको चाहिँ डिजाइन गर्न आवश्यक देख्नुहुन्छ त यहाँले?
उनीहरू केमा आबद्ध छन् भनेर भन्ने खोज्ने हो। किनभने मैले याद गरेको के हो भनेदेखि कति दलित बस्तीहरूमा मैले गएँ र कति ठाउँमा चाहिँ त्यो केटाकेटीहरूसँग हेर्दै पनि आएँ, उनले के गर्दा रहेछन् भने त्यो डिजिटल सामग्रीहरूलाई उपयोग गरिरहेछन्। त्यसो भए तिमीले आफ्ना बाबुआमालाई तिमीले कसरी सिकाउँछौ त्यो पनि चाहिने भयो। बाबुआमाले थाहा पाएछन्, छोराछोरीलाई कसरी सिकाउँछौ त्यो भन्नुपर्ने अवस्था पनि भयो। तिमी साङ्ग छौ, त्यसो भए अपाङ्ग साथीलाई कसरी सिकाउँछौ त्यो पनि भन्नु पर्यो। महिलाहरू छन्, त्यसो भए पुरुषहरूले थाहा पाउनु भएको छ, त्यसो भए कसरी सिकाउनुहुन्छ? पुरुष महिलाहरू छन्, उनीहरूले जानेका छन्, त्यसो भए पुरुषहरूलाई कसरी सिकाउनुहुन्छ? बुढाबुढी छन्, तिनलाई चाहिँ कसरी सिकाउनुहुन्छ? यसरी गर्ने खालको सामग्री चाहिँ उत्पादन गरेर पठाइदियो भने त्यसले त के काम गर्ने हो भने जुनैसुकै समूहलाई छुट्दैन कि। मलाई लाग्छ त्यो नछुट्ने तरिकाहरू पनि गर्न सकिन्छ, जसको निम्ति निर्वाचन आयोग क्रियाशील हुन सक्छ वा मिडियाका साथीहरू क्रियाशील हुन सक्नुहुन्छ भन्ने लाग्छ।
हजुर, यसमा विद्यालय विश्वविद्यालयहरू पनि भूमिका खेल्न सक्छन्।
अब त्यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो भयो। वास्तवमा के रहेछ भनेदेखि नि अब विद्यालयमा चाहिँ त्यो बाल विकासको शिक्षकहरूलाई मात्रै लिएर जाने भनेर भन्यो, अरूलाई त लाने भनेको छैन, होइन? त्यसो भनेपछि त शिक्षकहरू फेरि तटस्थ बस्नुपर्ने अवस्थामा पुगे, प्राध्यापकहरूको पनि त्यही दशा भयो। तटस्थ बस्नु पर्दाखेरि उनीहरू गएर चाहिँ साँच्चै त्यो गर्छन् कि गर्दैनन्, किनभने अभ्यस्त केमा छन् भने दलसँग अभ्यस्त छन्। अलिकति अप्ठ्यारो छ कि त्यो गयो भने पनि गाली खाला भन्ने डर, नगयो भने पनि नहोला भन्ने डर, त्यस्तो अवस्था चाहिँ उहाँहरूलाई छ। मलाई लाग्छ उहाँहरूलाई पनि सहायक सामग्रीहरू बनाइदिएर यहाँहरू यसरी उपयोग गर्न सक्नुहुन्छ भन्यो भने त शिक्षकहरू भने त गाउँ गाउँमा पुगेका मान्छेहरू हो, प्राध्यापक भनेको त्योभन्दा अलिक सानो दायरामा त्यसरी चाहिँ जाने हो। उहाँहरूले बुझ्नुहुन्छ कसलाई कसरी चाहिँ के गर्ने भन्ने। मलाई लाग्छ उहाँहरूलाई पनि बसेर निर्वाचन आयोगले संवाद गरेर शिक्षक महासङ्घ छ, त्यसपछि गएर प्याप्सनको साथीहरू छ, विश्वविद्यालयमा प्राध्यापकको सङ्घ महासङ्घहरू छन्। अब यिनीहरूसँग बसेर कसरी यहाँहरूले चाहिँ सहयोगी भूमिका खेल्न सक्नुहुन्छ भनेर चाहिँ भन्यो भने त्यहाँबाट बाटो निक्लन्छ। मलाई लाग्छ त्यसो गर्नुपर्छ निर्वाचन आयोगले भन्ने देख्छु।
हजुर, अब अहिले यो निर्वाचनको माहौलमा एकअर्काले चाहिँ एउटा पार्टीले अर्को पार्टीको आस्थामाथि नै प्रहार गर्ने किसिमका घटनाहरू पनि बढिरहेको देख्न सकिन्छ होइन? अब यसमा चाहिँ कार्यकर्तामा शिक्षाको कमी भन्ने कि यसलाई कसरी लिने?
यो चाहिँ नि संस्कृतिको प्रश्न हो। संस्कृतिको किन भन्यो भने राजनीतिक दलहरूले जहिले पनि के सिकाएछन् भने ठिक र बेठिक मात्रै सिकाएछन्। अहिलेसम्मको राजनीतिक दलहरूले काङ्ग्रेस ठिक, काङ्ग्रेस बेठिक, एमाले ठिक, एमाले बेठिक, नेपाली कम्युनिस्ट पार्टी ठिक, नेपाली कम्युनिस्ट पार्टी बेठिक, अथवा माओवादी ठिक, माओवादी बेठिक, अथवा चाहिँ तमलोपा ठिक, अथवा चाहिँ रासोपा ठिक, ठिक, यो ठिक, यो भन्ने किसिमको कुरो गर्ने रहेछ। को कति ठिक, केमा ठिक, केमा बेठिक भन्ने किसिमको कुरोहरू चाहिँ सिकाएनछन्। त्यो नसिकाएको हुनाले चाहिँ के अप्ठ्यारो हो भनेदेखि हाम्रा मान्छेहरू चाहिँ नि आबद्ध भएर मात्रै भोट दिनुपर्ने परिस्थितिमा भयो। त्यो इस्युमा, एजेन्डामा मेरो मुद्दा पऱ्यो कि परेन भन्ने किसिमकोमा चाहिँ जाने किसिमको तरिका चाहिँ अझै बनेन छ। केही मानेमा मैले याद गरेको छु, कोही नातासँग जोड्ने, कोही नेतासँग जोड्ने, कोही क्षेत्रसँग जोड्ने, कोही सुविधा कार्यकर्तालाई सुविधा दियो भने त्यहाँबाट जोड्ने, कोही चाहिँ नि कसरी खुवाउने प्याउने आदि इत्यादिमा जोड्ने, यो दुस्साहसी काम मलाई लाग्छ, दुस्साहसी काम भने मैले, किनभने त्यो भए त छान्नै परेन नि त, होइन र? छान्ने भनेर भने त मेरो एजेन्डा मेरो निर्णय हो, म चाहिँ कसलाई भोट हाल्छु भन्ने खालको क्षमताको मान्छे अझै बनिया रहेनछ। त्यो बन्न नदिनमा राजनीतिक दलहरूको भूमिका अहम भूमिका हो, किनभने उनले समालोचक मान्छे मन पराउँदो रहेछ। आलोचक मान्छे त पार्टी पार्टीबाट निकालेको उदाहरण नै देखिहाल्नुहुन्छ। त्यसले समालोचकलाई पनि उनीहरूले स्वीकार नगर्दो रहेछ। अब यो समालोचक बनाउने किसिमको काममा चाहिँ नि प्राध्यापकहरूले भयो, शिक्षकहरूले भयो, त्यहाँ भूमिका खेल्न सक्ने सम्भावना छ। तर उनीहरू पनि त्यति त्यो समालोचकीय दृष्टिकोण राख्छन् कि राख्दैनन् भन्ने प्रश्न चाहिँ नि हो। त्यहाँनिर मलाई लाग्छ मिडियाले त्यो काम गर्न सक्छ भनेर भन्ने देख्छु म। त्यो मतदाता के अरे मत माग्ने मान्छेहरूलाई राख्यो, त्यसपछि गएर उहाँहरूका कुराहरू सुन्यो, ल यहाँबाट समालोचनाको ढङ्गबाट हेर्दा राम्रो यो कुराहरू देखियो, नराम्रो यो कुराहरू देखियो, यसमा यसको तागत रहेछ, यसमा यसको तागत रहेछ, नराम्रो नभनौँला, तागत त भन्न पाइन्छ नि त, होइन? जस्तो उदाहरणको लागि भनौँ न, कसैले 20 लाख मान्छेलाई रोजगारी दिन्छु भन्यो, कसैले 15 लाख मान्छेलाई दिन्छु तर 5 वर्षमा 3-3 लाखको दरले भनेर भन्यो, अर्कोले के भन्यो 10 लाख मान्छेलाई भनेर भन्यो, अर्कोले कति, अब त्यो त कल्पनाशील ढङ्गबाट नि कसरी दिन्छौ, त्यो पनि भन भन्ने किसिमको तरिका हाम्रो चाहिँ भएन छ। यो संवाद गरिदियो भने बाटो निक्लन्छ।
हजुर, हस्, यहाँसँग म फेरि पनि कुराकानी गर्नेछु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इलेक्सन एक्सप्रेसमा। दर्शकवृन्द, आजको कार्यक्रममा हामी विशेष गरी निर्वाचन सम्मुखमै आइसकेको छ। अब 10 दिन मात्र बाँकी रहँदा निर्वाचनका लागि चाहिँ निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम पनि सञ्चालन गरिरहेको छ र यो अवस्थामा चाहिँ मतदाताले मतदानको समयमा गएर कसरी भोट हाल्ने, मतदाता शिक्षा के हो भन्ने विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नका लागि आज हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ शिक्षाविद विद्यानाथ कोइराला सर। यहाँलाई पुनः स्वागत छ कार्यक्रम इलेक्सन एक्सप्रेसमा।
धन्यवाद।
हजुर, अब हामीले यो मतदाता शिक्षा कार्यक्रमको विषयमा कुराकानी गर्दा राजनीतिक निष्पक्षताको विषयमा यहाँले जुन कुरा उठाउनु भएको थियो, अब अहिले मतदाता शिक्षाका लागि चाहिँ अब भोट माग्नै जाँदा पनि उम्मेदवारहरूले चाहिँ यसरी यसरी भोट हाल्नुहोस् भनेर आफ्नै चाहिँ प्रचार गरिरहेको स्थिति देख्न सकिन्छ होइन? यसलाई कम गर्नका निम्ति चाहिँ अब कस्तो भूमिका खेल्न चाहिँ जरुरी देख्नुहुन्छ यहाँले?
मलाई लाग्छ कहाँनिरबाट सुरु गर्नुपर्छ होला। मत माग्ने र मत दिनेको बिचको ठुलो खाडल रहेछ अहिले। अहिले खाडल छ भनेर भने मत दिने, मत माग्ने र संविधान। संविधानले के भन्दो रहेछ भनेर भने यिनीहरू त विधायक हो। विधायक भनेर भनेको उनले ऐन बनाउँछन्, नियमावली के अरे नीति बनाउँछन्। उनीहरूले बनाउने त दुईवटा कुराकानी हो होइन।
हजुर
जनता के गर्दो रहेछ, भोट दिने मान्छे चाहिँ के गर्दो रहेछ भने मलाई चाहिँ पुल बनाइदिए, बाटो बनाइदिए, फलाना ठाउँमा यो ल्याइदिए, अब त्यसरी भन्दो रहेछ। जो उसको कामै होइन त्यो विधायकको काम त होइन नि त्यो त के हो भने पालिकाको काम हो।
हजुर,
पालिकाको काम चाहिँ उसले चाहिँ गरिदिन्छु भनेर भन्नुपर्ने बाध्यता रहेछ। त्यो भएपछि त्यो
त्यही भएर उहाँले भन्दै पनि आउनु भएको छ त्यही कुरा।
खाडल त्यहाँनिर रहेछ क्या। त्यसले चाहिँ संविधानले एउटा कुराकानी भन्यो, सांसदले गर्नुपर्ने काम अर्को रहेछ, मतदाताले खोज्ने अर्को कुरो रहेछ। यो तिनटालाई कसरी जोड्ने भन्ने किसिमको कुरो चाहिँ अब
अब मतदातालाई त भोट कसरी हाल्ने भनेर मात्र सिकाएर त भएन नि त होइन?
भएन एकदमै।
त्यसो भए
त्यो कुरो चाहिँ मतदातालाई उनीहरूले राजनीतिक दलहरूले के भन्नु पर्थ्यो भने मेरो काम विधानवेत्ता हो, विधिवेत्ता हो। म त्यो विधिवेत्ता भएको हुनाले मेरो नीति यसो भन्छ। जस्तो म शिक्षामा चाहिँ यसो गरिदिन्छु उसो गरिदिन्छु होइन नि, म शिक्षा यसरी दिन्छु ताकि यहाँहरूले आफ्नो विकास आफै गर्नुपर्छ। जस्तो उदाहरणको लागि सिङ्गापुरले के भन्यो, शिक्षा शिक्षा शिक्षा, मेरो काम चाहिँ यति हो। शिक्षा दिइसकेपछि के गर्नुपर्छ यहाँ जान्नुहुन्छ, पुल बनाउने कि बाटो बनाउने कि के बनाउने कि कसरी गर्ने त मलाई थाहा छैन, त्यो स्पष्ट छ क्या। त्यसले मतदाता शिक्षा त त्यसरी जानु पर्थ्यो भनेर भन्ने चाहिँ म देख्छु। राजनीतिक दलहरूले पनि त्यो कुरोकानी भन्नु पर्थ्यो, त्यसरी चाहिँ गर्नु पर्थ्यो। अब म यहाँनिर खाडलै खाडल भइरहेको देख्छु। अब यो खाडलमा चाहिँ गर्ने के प्रति, जस्तो म घोषणापत्र हेरेँ, एमालेको घोषणापत्र हेरेँ, टावर बनाइदिन्छु र के गर्छु भने, एउटा टावर बनाउने संस्कृति बनाउने हो भनेदेखि टावर कस्तो खालको बनाउने हो, टावर हो कि त्यो चाहिँ नि सपिङ कम्प्लेक्स हो के हो? पहिले दिन सपिङ कम्प्लेक्स, फेरि भोलिपल्ट टावर भनेर भन्ने आयो। अब त्यो के हो त्यो? यसरी यसरी अलमलमा राख्ने चाहिँ नि दिन्छु भन्ने मानसिकता राजनीतिक दलसँग हुँदो रहेछ। दिन्छु होइन नि, उनी त सक्षम बनाउँछु भन्ने हो नि। जमिन छ, कसरी सक्षम बनाएर कृषिमा काम गर्छु, विद्यार्थी छ, कसरी सक्षम बनाएर शिक्षा दिन्छु, शिक्षक छ, कसरी सक्षम बनाएर चाहिँ त्यो आधुनिक प्रविधिसँग जोड्छु। अब यो खालको कुरोहरू चाहिँ नि हामीसँग रहेनछ। त्यो नभएको हुनाले अलमलमै अलमलमै हुन्छ नि, आफ्नो स्वार्थको कुराकानी गर्छन्। अनि जनताले नि के भन्यो भने भोट माग्ने बेला आएर जसलाई नमस्ते गर्छन्, त्योभन्दा पछिदेखि अहिले नै देखियो नि त है, कोही गएर मकै खाछन्, कोही गएर चाहिँ के गरिरहेछन्, अनेक अनेक जुन धन नेताहरूले गरेको
हजुर, घर आएपछि काम नै गर्न व्यस्त छन् नि अहिले त।
त्यही काम गरिरहेछन्। अब त्यसरी भोट माग्नु भनेर भनेको त जनतालाई झुक्क्याउने मात्रै हुन्छ।
हजुर, निर्वाचित भइसकेपछि त्यो फेरि चुनाव नआएसम्म जाँदैनन् फेरि।
सबभन्दा ठुलो समस्या थियो। त्यसो भएपछि अर्को बाटो रहेछ। अर्को बाटो के रहेछ, हाम्रै संस्कृतिमा एउटा अचम्मको चलन चल्ती रहेछ। जस्तो चाहिँ नि यो 12 गाउँले भनेर भन्ने चाहिँ नि थाक खोलामा भएको एउटा जाति हो। त्यो थाक खोलाको एउटा जातिमा के रहेछ चलन चल्ती, त्यो भेजा उनीहरूको त्यो 12 गाउँलेहरूको आफ्नो संस्कृति बसेर संवाद गर्यो, 2 वर्षलाई कार्यक्रम बनायो। 2 वर्षको कार्यक्रमको निम्ति कार्यक्रम सञ्चालन गर्नको निम्ति एउटा कार्य समिति बनायो। त्यो कार्य समितिले यो यो गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्छ, गरेन भने सजाय पाउँछ। सजाय यतिसम्मको खतरा सजाय रहेछ त्यो बेलामा कि त्यो छालाको बोरामा हालेर बन्द गरिदिएर काली गण्डकीमा लगेर खसालिदिने मान्छेहरू, त्यत्रो सजायको चलन चल्ती हामीसँग रहेछ। अब हाम्रा राजनीतिक दलहरूलाई जुन हामीले भोट माग्न जान्छौँ, के अरे भोट माग्न जाने मान्छेलाई ल तपाईँको कार्यक्रम के हो, त्यहाँ त व्यक्तिगत पनि बनाएका रहेछन्, व्यक्तिगत घोषणापत्र पनि रहेछ, पार्टीको घोषणापत्र पनि रहेछ वा प्रतिज्ञा पत्र अथवा जे जे पत्र भने पनि त्यो पनि रहेछ। त्यो पार्टीको कसरी कुराकानी कार्यान्वयन गर्नुहुन्छ, व्यक्तिको कसरी गर्नुहुन्छ र तपाईँले दिएको वचन जुन हो त्यो वचन कार्यान्वयन गर्नलाई तपाईँ के गर्नुहुन्छ, नीति के बनाइदिनुहुन्छ, नियमावली के अरे ऐन के बनाइदिनुहुन्छ, यो बारेमा सोध्ने किसिमको कुरो भयो भने बल्ल साँच्चै हाम्रो मतको शिक्षा हुन्छ नि, मताधिकारको जुन शिक्षा हो त्यो शिक्षाले काम गर्छ भन्ने लाग्छ।
हजुर, अब अहिले यहाँले राजनीतिक निष्पक्षता सँगसँगै यो चुनाव केन्द्रित मात्र रहेको छ हाम्रो मतदाता शिक्षा भनिरहँदाखेरि चाहिँ यस्तै दीर्घकालीन रूपमा पनि हाम्रो यो चेतना स्तरमा प्रभाव पार्छ?
एकदमै पार्छ। किन भनेदेखि त्यसको ठुलो कुरोबाट भने नेपालको कम्युनिस्ट साथीहरूको विशेषता के हो भनेदेखि जनवादी केन्द्रीयता र केन्द्रीयता हो। तर उहाँहरूले भनिरहने शब्द के हो भने लोकतन्त्र र त्यसपछि विकेन्द्रीकरण हो, जो मिल्दै मिल्दैन सिद्धान्त त नमिल्ने कुरा उहाँहरूले भनिरहनु भएको छ। नेपाली काङ्ग्रेसले भन्ने किसिमको कुराकानी के हो, त्यो उनीहरूले व्यक्तिगत स्वतन्त्रता यसरी सुनिश्चित गर्छु, सम्पत्तिको अधिकार यसरी सुनिश्चित गर्छु, अभिव्यक्ति स्वतन्त्रता यसरी सुनिश्चित गर्छु, यसरीको जवाफ दिनु पर्यो, तिनले पनि नदिँदो रहेछ। अब दुइटै रहन्छ भनेदेखि हामीसँग तेस्रो सम्भावना भयो, त्यो central to the right, central to the left भनेर भन्ने दुईवटा शब्द छ राजनीतिमा। त्यो भने के भने वाम भए पनि चाहिँ यतातिर कसरी आउँछ वा चाहिँ दक्षिणपन्थी भए पनि यतातिर कसरी आउँछ, दुईटालाई कसरी सन्तुलन गर्छ, जस्तो नर्वे फिनल्यान्डको तरिकाहरूलाई चाहिँ हेरौँ न। वेलफेयर गर्ने जस्तो यति रुपियाँ बढाइदिन्छु भनेर भनेर चाहिँ बढाइदिन्छु होइन नि, सो अस्ट्रेलियाले गरे जस्तो ल तपाईँ सक्षम हुनुहुन्छ त्यसैले तपाईँलाई म काम लाउँछु, काम लाएर दाम दिन्छु, तपाईँलाई म निःशुल्क पैसा होइन। जब म पेन्सन खाइरहेको छु भनेर भने मलाई पेन्सन त्यसै सित्तै दिने होइन क्या, मलाई नि कमसेकम यति त काम गर तैँले पेन्सनर भएको हुनाले भनै हुन्छ नि त। एउटाले चाहिँ त्यो वृद्ध भत्ता अथवा फलानु भत्ता भनेर भनेर चाहिँ महिला भत्ता अथवा एकल महिला भत्ता, फलानु भत्ता वा दलित भत्ता, जुन भत्ता भत्ता भनेको छ नि त, त्यो भत्ता दिन्छु भनेर भनेर भन्नु भनेको त राष्ट्रलाई घात गर्नु हो। किन घात गर्नु हो भने दिन सक्ने पैसो छैन, पैसा नभइकन त गफ लिएर त हुँदैन नि त। बरु के भन्नु पऱ्यो भने ल म एकल महिलालाई भत्ता दिन्छु, तर त्यो बापत तपाईँले यति काम गर्नुपर्छ। ल ठिक छ, दिनभरि तपाईँले चाहिँ 8 घन्टा काम गर्नुहुन्थ्यो भने 2 घन्टा मलाई दिनुपर्छ राष्ट्रलाई। त्यसको निम्ति तपाईँले चाहिँ यो ठाउँमा यति खन्नुपर्छ, यहाँ तरबुजो फलाउनुपर्छ, यति गर्नुपर्छ, यहाँ चाहिँ परवर फलाउनुपर्छ, यहाँ केही हुनसक्छ नि त। यो खालको चिन्तन गरिदिएको भए त्यसले के गर्थ्यो भन्यो भने देशलाई पनि समुन्नत बनाउँथ्यो, मतदाता पनि क्रियाशील बन्थ्यो, भत्ता खाने मान्छे पनि गरी खाने भन्थ्यो कि। मलाई चाहिँ त्यो बाटोमा हामी गएका छैनौँ। त्यसले राजनीतिक दलहरूको जुन चिन्तन हो त्यो चिन्तन न दलीय छ, न चाहिँ नि सेन्ट्रल टु the right र सेन्ट्रल टु the लेफ्टको जुन चिन्तन हो त्यो चिन्तनसँग टाँसिया छ, न चाहिँ नि यो वितरणमुखी सोचबाट माथि उठ्न सकेका छ। यो अप्ठ्यारोमा चाहिँ नि हाम्रो अर्थतन्त्रले पनि धान्दैन, राजनीतिले पनि सक्दैन।
हजुर, अब अहिले चुनावी एजेन्डामा आकर्षक एजेन्डाहरू सार्वजनिक भएका छन् होइन, यो कुराहरू चाहिँ हाम्रो देशको आर्थिक अवस्थाले चाहिँ धान्न सक्ने अवस्था छैन।
मैले त्यो देख्छु। तर एउटा सकारात्मक पाटो मैले अहिले अनुभव गरिरहेको छु। म महावीर पुनको चुनावको ढङ्गलाई हेर्छु, उहाँले चाहिँ नि स्पष्ट रूपमा भन्नुभएको छ, ल क्युआर कोड मैले दिएँ, अब मैले राखिदिएँ, ल पैसा निर्वाचन आयोगले जुन क्युआर कोड दिएर छुट्टै खाता बना भन्ने त्यो राम्रो सकारात्मक कुराकानी हो।
हजुर
व्यक्ति विशेषले आफूले पैसा चाहिँ ल मैले दिन्छु, अब संस्थाले दियो भने डरमर्दो कुरा हुँदो रहेछ, किनभने संस्थाले पैसा दिँदो रहेछ। अमेरिकाको पनि त्यही तरिका रहेछ, फ्रान्सको पनि तरिका त्यही रहेछ। संस्थाले दियो भनेदेखि फाइदा खोज्दो रहेछ, फेरि त्यसले त अर्थतन्त्रलाई दबाब पर्दो रहेछ। त्यहाँ चाहिँ नि विचारिने कुराकानी रहेछ। जनताले दियो भने 1-2 हजार 1-2 हजार दिएला। त्यो बेलामा चाहिँ पञ्चायतकै बेलामा चाहिँ रूपचन्द्र विष्टले गर्नुभएको तरिकालाई सम्झन्छु म। ल यो घोषणापत्र पनि लैजानुहोस्, पैसा पनि दिनुहोस्, पैसा मलाई चुनाव लड्नलाई, घोषणापत्र तपाईँलाई पढ्नलाई, बाटो रहेछ क्या। यस्तो किसिमको तरिकाहरू गरिदिएको भए सायद राजनीति पनि सप्रिन्थ्यो, अर्थनीति पनि बिग्रदैन थियो, राजनीतिज्ञहरूको चाहिँ जुन संस्थागत गर्ने किसिमको सोच बन्थ्यो त्यो सोच पनि बन्थ्यो। भोलि चाहिँ नि अनावश्यक भनौँ न 25 लाखको सीमा राखिरहेछ, तर के अरे 4 करोड रुपियाँ खर्च गरेँ अथवा 8 करोड खर्च गरेँ वा 10 करोड खर्च गरेँ भनेर नेताहरू बोलिरहेछन्। अब त्यो कुराबाट पनि बच्छ। यो बच्ने उपाय चाहिँ नि हामीले सोच्नुपर्ने हो। त्यो बारेमा अझै निर्वाचन आयोगले चिन्तन गर्नुपर्ने विषयवस्तु हो भन्ने लाग्छ।
हजुर, अब अहिले मतदातालाई प्रभावित गर्ने काम चाहिँ सामाजिक सञ्जालबाट पनि धेरै भएको देख्न सक्छौँ हामी, होइन?
ठिक हो।
एकअर्काको विषयमा चाहिँ नकारात्मक टिक्का टिप्पणी, त्यही कुराले गर्दा आम मतदातामा चाहिँ गलत भाषा निर्माण हुँदै गएको छैन। यसको लागि चाहिँ कस्तो शिक्षाको आवश्यकता देख्नुहुन्छ?
यो त मैले के देख्छु भने राजनीतिज्ञहरूले गरेको बेइमानी हो भनेर भन्न ठान्छु म। बेइमानी किन भनेदेखि अर्कोलाई होच्याएर आफू ठुलो हुने भन्ने दृष्टिकोण होइन, बरु के भन्नु पर्थ्यो भनेदेखि मेरो चाहिँ नि यो स्पष्ट दृष्टिकोण छ, अरू साथीहरूले यसरी ल्याउनु भएको छ, उहाँहरूले नै अर्कोको पढाइ हुन्छ नि त होइन। नेपाली काङ्ग्रेसले रासोपाको पढ्नु नहुने अथवा चाहिँ एमालेको पढ्नु नहुने वा नेपाली कम्युनिस्ट पार्टीको अथवा चाहिँ तमलोपा वा चाहिँ लोसपा जे जे जेको होला तिनीहरूको पढ्नु नहुने त होइन। पढेर त्यसपछि उहाँहरूले यसरी सोच्नुभयो, म यसरी सोच्छु, हाम्रो पार्टी यसरी सोच्छ, यो खालको भइदिएको भए जनता जनार्दनले के गर्थ्यो भनेदेखि योजनामा आधार लिएर चाहिँ नि आफ्नो निर्णय दिन्थ्यो, मत म यसलाई दिन्छु भनेर भन्थ्यो। अब त के हो भने हिलो छापाछाप भयो। हिलो छापाछाप भइसकेपछि त के हो भने ला यस्तो त यस्तो रहेछ, ल बालनले त यस्तो भनेको रहेछ, वा गगनले त यस्तो भनेको रहेछ, अथवा चाहिँ ओलीले यस्तो भनेको रहेछ, अथवा प्रचण्डले यस्तो भनेको रहेछ, वा यो किसिमको ढङ्गको भयो। यो त बर्बादको कुराकानी भयो। मलाई लाग्छ यो बर्बादीमा राजनीतिक नेतृत्वहरू सचेत हुनुपर्छ भन्ने देख्छु। अन्तर्राष्ट्रिय जगतमा पनि यो अभ्यास त रहेछ, किनभने छिद्र खोज्ने रहेछ। म उदाहरण दिन्छु क्यानाडाको, जो बेलामा जोन क्रेचिया त्यहाँ चाहिँ नि प्रधानमन्त्रीमा उठ्नु भएको थियो, उहाँलाई चाहिँ उहाँको मुख अलिकति टेढो रहेछ। टेढो भएपछि खेर उहाँलाई चाहिँ के भन्यो भनेदेखि त्यो मुख टेढो भएको मान्छेले देश सोझ्याउँछ, यस्तो खालको नराम्रो कुराकानी गरे। तर उहाँले कति शालीन भएर जवाफ दिनुभयो भन्नु भनेदेखि यो मुख मैले बनाइनँ तर देश म बनाउन सक्छु। त्यसो भनिसकेपछि मान्छेले त के हो भने अब यो अवस्थामा के नेतृत्व हुनु पर्यो। हाम्रो नेतृत्व के रहेछ, टोकाटोक गर्दो रहेछ नि, एकले ल फलानुले यो भन्यो, अर्कोको विरोधमा बोल्दो रहेछ। त विरोधमा होइन नि, ऊभन्दा मेरो चाहिँ यो चिज अब्बल छ भन्ने किसिमको ढङ्गको मतदातालाई चाहिँ आश्वस्त गराइदियो भने त्यो शिक्षा सबल शिक्षा हुन्छ। त्यो शिक्षा भनेको दीर्घकालीन शिक्षा हुन्छ। त्यो शिक्षा भनेको राजनीतिलाई संस्थागत गर्ने, त्यो राजनीति भनेर भनेको असल चिज हो है, त्यो फोहोरी खेल हो जुन भनिरहेछ जेनजी पुस्ताहरूले भनिरहेछन् वा अरूहरूले पनि भनिरहेछौँ, त्यो फोहोरी खेल हो भनेर भन्ने किसिमको कुराबाट मुक्त भएर यो त असली कुरा रहेछ, यसले त मान्छेको तागत थाहा हुने रहेछ भन्ने किसिमको दृष्टिकोण बन्थ्यो। त्योतर्फ राजनीतिक दलले विचार पुर्याएको छैनन् र मलाई लाग्छ निर्वाचन आयोगले पनि यसरी सोचेको छैन।
हजुर, हस्, कार्यक्रमको समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। नमस्कार।
दर्शकवृन्द, कार्यक्रम इलेक्सन एक्सप्रेसमा आज हामीले मतदाता शिक्षा सम्बन्धित केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रमको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।